र विशेष गरी थुप्रै चिजहरू छ, तर यहाँहरू समक्ष एउटा चिज त्यो पनि त्यस्तै खालको चिज छ है, यहाँहरू समक्ष म राख्न चाहन्छु। त्यो के भनेदेखिलाई सधैँ म गरिरहन्छु। अहिले त यो हँसौली भन्दा पनि यो एकदम जागरुक हुने कुराहरू छ यहाँ हगि। त एउटा संस्कृत क्लास हुँदै रहेछ। संस्कृत क्लासमा एकजना केटाले डिस्टर्ब गर्यो, सरले उठायो। अब उसले पनि संस्कृतबाटै भन्यो होला, तर मेरो तरिकाले भन्छु, है तिमी उठ तम, उठ्यो, उठ तम नै भन्यो होला, अब के भन्यो थाहा छैन मलाई पनि। उठ्यो, अरे तँ त यो क्लासको होइन त, तँ त नेपाली विभागको होइन। हजुर सर, तँ के खोज्नु आइस यहाँ? होइन सर, यो मेरो साथी हो कि त्यसले गर्दा म उसँग आएको। ए तँलाई हिजो पार्कमा तेरो गर्लफ्रेन्डसँग आएको जस्तो लाग्यो हँ? अब म तँलाई पनिसमेन्ट दिन्छु, म संस्कृतबाट सोध्छु, तैँले मलाई संस्कृतबाटै जवाब दिनुपर्छ। ला सर मलाई आउँदैन, आउँदैन भने त के खोज्नु बसिस यहाँ, कुट्नु पनि आउँदैन, अहिले त डरलाग्दो चिज छ। अब यो सरले त्यो स्टुडेन्टलाई संस्कृतबाट कसरी सोध्छ, त्यसले जानी नजानी संस्कृतबाट जवाब कसरी दिन्छ? वसुधैव कुटुम्बकम भनेको के हो त्यसले जान्दैन। अब भन के हो, जान्दिनस् भने हातमा बेत छ। वसुधैव कुटुम्बकम भनेको के हो? सर वासुदेवलाई गएर अझै कुट्नुपर्छ भनेको। सरले पनि के पनि गर्नु जान्दैन, के सक्दैन, किनभने उसलाई थाहा छैन, उसलाई थाहा छैन, थाहा छ सरलाई पनि। तमसोमा ज्योतिर्गमय भनेको के हो? हजुर सर, तमसोमा ज्योतिर्गमय भनेको के हो? तिमी शुद्ध गर आमा, म ज्योतिलाई भेटेर आइहाल्छु भनेको। सरकोमा जवाब छैन। तँलाई म दुईवटा शब्द दिन्छु, अहिले नै मलाई तँलाई सुनाइहाल। खोज र आविष्कार, तेरो टाइम सुरु भयो, 1 मिनटमा सुना। खोज र आविष्कार, 10 सेकेन्ड 15 सेकेन्ड। सर मलाई थाहा भयो। खोज र आविष्कार शब्द लाएर एउटा वाक्य बनाइहाल, टाइम जान्नु आँट्यो। सर हाम्रो बाबाले आमालाई खोज्नुभयो अनि मलाई आविष्कार गर्नुभयो। तँलाई म अझै टेन्स बनाउँदै गएँ उसले स्टुडेन्टलाई, तँलाई म तिनवटा काल दिन्छु, भूतकाल, वर्तमानकाल, भविष्यकाल, past tense, present tense अनि फ्युचर टेन्स लगाएर एउटा वाक्य तैँले अहिले मलाई सुना, त्यो पनि गीतबाट सुना। अब साह्रो हुँदै गयो। अब अहिलेको नानीहरू हेर्नुहोस् कति स्मार्ट छ। टाइम सुरु भयो, भन sir, past tense, future tense, present tense अनि फ्युचर टेन्स, त्यो लगाएर बनाइहाल छिटो, टाइम भइसक्यो। सर मलाई याद भयो, भन, गीतबाट भन्लास्। हुन्छ सर। 100 साल पहले मुझे तुमसे प्यार था, आज भी है और कल भी रहेगा। साला बदमास लोफर जस्तो उमेश साला अहिलेको केटाहरू, सरले के पनि गर्नु सक्दैन। ए मलाई एउटा कुरा याद आयो, लोफर र अफरमा के अन्तर छ लु भन त? अर्कै चेन्ज गर्यो सरले। लोफर र अफरमा के अन्तर छ? यदि केटाहरूले केटीहरूलाई I love you भन्यो भने चाहिँ त्यो लोफर हो सर। के अरे? यदि केटाहरूले केटीहरूलाई I love you भन्यो भने चाहिँ लोफर हो सर। अन्त अफर चाहिँ त्यही कुरो चाहिँ केटीहरूले केटाहरूलाई भन्यो भने चाहिँ अफर हो सर। तेरो नाम के हो? उदय भट्टराई। के अरे? उदय भट्टराई। तेरो बाउ चाहिँ के हो? भोटे हो सर। आमा चाहिँ राई हो। तँ कसरी भट्टराई भइस्? सर हाइब्रिड हो नि त। अब चान्सै छैन, चान्सै छैन। नौलखे तारा उदायो गीत लेख्ने हाम्रो साहित्यिक अगमसिंह गिरी चिन्छस्? हजुर सर, नौलाखे तारा उदायो त नेपाली विभागको होइन त? हजुर म अगमसिंह गिरी चिन्छस्? ला सर म चिन्दिनँ, रोशन गिरी चाहिँ चिन्छु। त्यो हुडियाको कुरा नगर। आइबी राईको चिन्छस्? नाम त सुनेको जस्तो लाग्यो सर। सिरियस अनुहारमा आइबी राई चिन्छस्? हाम्रो साहित्यिक विभूति, हाम्रो स्रष्टा हुनुहुने हिजो अस्ति बित्नुभयो इन्द्रबहादुर राई, को चिन्छस्? ला सर चिनेन सर, मैले चिनेँ। हो यहाँ त छ कमाल, नेपाली विभागको नानीहरूले जान्दैन। अन्त कसरी हाम्रो साहित्यको उन्नति हुन्छ, कसरी हाम्रो भाषाको उन्नति हुन्छ? आज नेपाली भाषाले मान्यता पाएको कति भयो, आज त्यही भाषाको कारणले गर्दाखेरि यो स्ट्राइक भएको, झगडा भएको, त्यही कारण हाम्रो गोर्खाल्यान्ड हुँदैन। त्यो गोर्खाल्यान्ड कुरा नगर्नुहोस् सर। अब स्टुडेन्ट आयो, गोर्खाल्यान्ड कुरा नगर्नुहोस् सर, तपाईँ यहाँ पढाउनुहुन्छ, तपाईँले तलब पाउँछ, म यहाँ पढ्छु, म फिस तिर्छु, त्यति मेरो गल्ती भयो, म यहाँ आएर बसेँ।
यसको पनिसमेन्ट मलाई तपाईँले जे दिनुहुन्छ म खुसी छु, तर गोर्खाल्यान्ड कुरा नगर्नुहोस्। किन? आज भाषा कुरा नगर्नुहोस् सर। तपाईँको नेपाली भाषा त उहीँ सालुवाडासम्म मात्रै हो नेपाली भाषा, त्यहाँदेखि उता बङ्गला चल्छ। तपाईँको नेपाली भाषा यहीँ सालुवाडा हो, त्यहाँदेखि उता चल्दैन, बङ्गला बोल्नुपर्छ। म त बङ्गला पनि सिकिसकेँ। सकिस् तैँले नेपाली जान्दछस्, तैँले बङ्गला सिकिसकिस्? जान्दछु सर, मलाई कविता पनि मैले याद गरेको छु। कविताको माने भन्नु सक्छस्? सक्छु सर। लु भन त सर, पहिला अलिअलि नेपाली टोन आउँछ, पछि अलिक पर्फेक्सन आउँछ, सुनिदिनुहोस्। मैले यसको अर्थ बताउनु पनि पर्दैन, तपाईँले बुझिहाल्नुहुन्छ। लु हेरौँ त, भन त। अब यो व्यङ्ग्य यहाँहरू समक्ष। আমাদের দাউরা সুরাল কোথায় আছে আমি জানি না, আমাদের দাউরা সুরাল কোথায় আছে আমি জানি না, চৌবন্দি চলো ফালি দিচ্ছে ভালো লাগে না। আমাদের দাউরা সুরাল কোথায় আছে আমি জানি না, চৌবন্দি চলো ফালি দিচ্ছে ভালো লাগে না, খুকরি আমরা ভাঙিয়ে গেছে আবার কাটবে না, খুকরি আমরা ভাঙিয়ে গেছে আবার কাটবে না, মাদল আমরা পুংমাং হয়ে গেল আবার বজবে না। গুन्द्रुक किनेमा खाबो না আমি মাছের ঝোল খাবো, গুन्द्रुक किनेमा খাবো না আমি মাছের ঝোল খাবো, যদি অনেক টাকা পাহাড় থেকে পেলে জাতি বেচের মধেশतिर ढुकी যাব। त सानो आइटम दिएर म यहाँबाट बिदा लिन्छु। त समय पनि हुँदैछ। अब कला भन्ने चिज त यस्तै हो, हगि? कला भन्ने कुरो चाहिँ छातीबाट गरिन्छ, सरहरूलाई पनि थाहा छ हगि? कला भन्ने कुरो छातीबाट गरिन्छ। मेरो बहिनीहरू छ, भाइहरू छ, त कलाकारको छाती मात्रै छैन, यो मुनि भुँडी छ नि त के गर्नु? यसको लागि फेरि जानै पर्छ मैले। तपाईँहरू सिरियस भएर सुन्नु हुँदै थियो, यो चिज फ्याक्ट हो। त यहाँहरू समक्ष एउटा मेरो प्यारोडी सङ तुलसी आँगनमा उनै सङ्गीतकार, शब्दकार, संयोजकलाई म क्षमा याचना माग्दै हाम्रो पहाडको जुन चाहिँ द्वन्द्व छ अनि सामाजिक जन्जाल छ, सामाजिक जुन चाहिँ हाम्रो दुष्रीतिहरू छ, जुन चाहिँ एन्टी सोसल एलिमेन्टहरू छ, यसलाई समावेश गर्ने एउटा जमर्को कसेको छु। यहाँहरू समक्ष प्रस्तुत गर्न लागिरहेको छु तुलसी आँगनमा। चलो। हे तुलसी रजनीगन्धासित मिसाएर छपाउला, दिनमा 20 प्याकेट चपाई घाँटीमा हजुर यत्रो बढे क्यान्सरै बनाउला। ताली मार्नुहोस् है। तिम्रो त्यो क्यान्सरको ट्रिटमेन्ट हजुर कसरी गर्ने हो? नटेर्ने मान्छे एचआइभी खट्टु गुटकाले मर्ने हो। तिम्रो त्यो क्यान्सरको ट्रिटमेन्ट हजुर कसरी गर्ने हो? नटेर्ने मान्छे एचआइभी खट्टु गुटकाले मर्ने हो। हे क्वान्टम एचआइभी रोकौन, हे क्वान्टम एचआइभी रोकौन, ड्रग एडिक्ट हटाई रिह्याब पठाई एडिक्सन रोकौन, ड्रग एडिक्ट हटाई रिह्याब पठाई एडिक्सन रोकौन। तिम्रो त्यो आदतले समाजलाई हेर तलब झार्ने हो। अलिकति थपडी मारिदिनु भयो भने चाहिँ।
रितो हुँदा हुँदै बड्डे मान्नै पर्यो, छिमेकीको आरिसले बाइक किन्नै पर्यो, पैसा सबै हुँदा हुँदै तास खेल्नै पर्यो, चिकन चिल्ली र सेन्थेरेम सधैँ घिच्नै पर्यो। हे गोर्खा सचेत भई बसौँ न, हे गोर्खा सचेत भई बसौँ न, एकमुष्ट भई जातिको लागि अघि नै बढौँ न, एकमुष्ट भई जातिको लागि अघि नै बढौँ न। तिम्रो त्यो गोर्खेको भावना हजुर जागरुक पार्न। माछा माछा भन्दा भन्दै त्यागु तापो पर्यो, नेता नेता त अन्डरग्राउन्ड जनता मुखमा पर्यो, गोर्खा भन्नेको भाग्यमा ठुलो टोड्का पर्यो, चम्चागिरीको भागमा हुस्की भोटका पर्यो। हे गोर्खा आफैलाई चिनाउन, हे गोर्खा आफैलाई चिनाउन, झगडा राखी बुद्धिलाई लगाई लक्ष्यमा पुगाउन, झगडा राखी बुद्धिलाई लगाई लक्ष्यमा पुगाउन। गोर्खाल्यान्ड भन्दै नेताहरूले कति पो जोत्ने हो, न्याय कहिले पाउने हो, गोर्खाल्यान्ड पाउने। 1 2 3 up. Thank you, thank you, thank you very much. त जाँदा जाँदै एउटा कुरा भनेर जान्छु। खरसाङ च्यानलका हाम्रा निर्मल भाइ अनि जति पनि हुनुहुन्छ उहाँलाई धेरै धेरै धन्यवाद, मलाई यहाँसरी बोलाइदिनु भयो। अघि मेहनत गर्नुपर्छ, यो युगमा मेहनत गर्नुपर्छ। मेहनत नगरिकन त्यसै मुखमा आउने चिज चाहिँ दारी र जुङ्गा मात्रै हो। यसलाई केही मेहनत गर्नु पर्दैन, आफै आउँछ। अझ केटाहरूकोमा उम्रिन्छ र त्यति साह्रो याद गरेन, दिदीबहिनीहरूको भने सिल्की पारेर कति राम्रोसँग राख्थ्यो होला। मेहनत गर्नुपर्छ। पसिनाको गन्ध कसैलाई मन पर्दैन, मलाई पनि आइरहेको छ अप्ठ्यारो सुँग्नु पनि। पसिनाको गन्ध कसैलाई मन पर्दैन, तर त्यही पसिना बगाएको कमाएको पैसा सबैलाई मनपर्छ। जो मान्छे पानीले नुहाउँछ उसले कपडा बदल्न सक्छ, जो व्यक्ति पानीले नुहाउँछ उसले कपडा बदल्न सक्छ, जो व्यक्ति पसिनाले नुहाउँछ उसले इतिहास बदल्न सक्छ। सोचाइ आफ्नो आफ्नो हो। अघि त्यसैले हामी कर्म राम्रो गरौँ। यदि तपाईँ फुलको माथि सुत्नु भएको छ भने तपाईँको त्यो पहिलो रात हो, यानि सुहाग रात हो। यदि तपाईँ फुलको माथि सुत्नु भएको छ भने त्यो तपाईँको पहिलो रात हो, तर त्यही फुल चाहिँ छातीमाथि हो भने त्यो अन्तिम रात हो। मरेपछिको कडुवा सच, बुढी होस् या बुढा होस् घरसम्म मात्रै, मलामी शमशान घाटसम्म, अनि छोरा होस् या छोरी होस् अग्निदानसम्म, केवल अनि केवल तपाईँको कर्म भगवानसम्म। हरेक गुलाब गुलाब हुँदैन, हरेक प्रश्नको जवाब हुँदैन। हरेक गुलाब गुलाब हुँदैन, हरेक प्रश्नको जवाब हुँदैन। कहीँ कतै लडिहाल्यो भने आफै उठ्ने गर।
कहीँ कतै लडिहाल्यौ भने आफै उठ्ने गर, जिन्दगी किताब हो साथी हो, आफै पढ्ने गर। सोच बदलिनुहोस्, खुसी आफै मिल्छ। सोच बदलिनुहोस्, खुसी आफै मिल्छ। स्वभाव बदलिनुहोस्, सफलता आफै मिल्छ। सोच बदलिनुहोस्, खुसी आफै मिल्छ। स्वभाव बदलिनुहोस्, सफलता आफै मिल्छ। कसैको पाउ पर्ने जरुरत छैन, बाटो सही रोज्नुहोस्, गन्तव्य आफै मिल्छ। Thank you, thank you very much.